अख्तियारमा रमेश खरेलको उजुरीबारेमा कुलमान घिसिङले भने, म विरुद्ध केही व्यक्ति सुनियोजित रूपमा लागि परेका छन्। मुकुल ढकाललाई रासोपाले सोध्यो, तपाईलाई पार्टीबाट किन नहटाउने? राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई सोधे 24 घण्टे स्पष्टीकरण। केपी ओलीको प्रधानमन्त्रीमा नियुक्ति विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। बेचन झाको अनुसन्धानमा झेल। भिआइपीको चेन छाडेर 2 करोडको चेकमा अलमल। नक्कली भुटानी शरणार्थी प्रकरण। बेचन झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा प्रचण्डको असन्तुष्टिपछि हिंसात्मक द्वन्द्वबाट ब्याक भए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। सेना समायोजन र हतियार व्यवस्थापन गर्दा मेरो पार्टी विभाजन भयो, देश बच्यो भन्दै प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको बयान सकियो, आजबाट थुन्सेक बहस हुने। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई नजरअन्दाज नगर्न रवि लामिछानेको चेतावनी। कंग्रेस एमाले गठबन्धनमा असहजताका 3 संकेत। के कंग्रेस एमाले बीचमा खटपट उत्पन्न भएको छ त? यसबारेमा पुरै जानकारी। संघीयता र गणतन्त्रका मूल्य र मान्यता विपरीत संविधान संशोधन हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। टीआरसी विधेयक प्रतिनिधि सभाबाट पास। आफ्नो नामको फेक अकाउन्ट बन्द गर्न साइबर ब्युरोलाई सुनिता डंगोलको पत्र। टीआरसी विधेयक बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने, सहमतिका साथ प्रभावकारी आयोग बनाउँछौँ। संविधान र चुच्चे नक्सापछि अर्को राष्ट्रिय मेलमिलाप। तीन दल एकै ठाउँमा कसरी आए, यसबारेमा पुरै जानकारी। दलहरूले पूर्व राजालाई नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्थ्यो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। केपी ओलीको बोलीमा प्रचण्डको आशंका। नेपालबाट फर्किएका भारतीय विदेश सचिव सवार विमान सिमराको आकाशबाट भारत छिरेपछि क्यानमा खैलाबैला। 6 भदौमा संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने। निर्माण क्षति र ज्यालाको नाममा सुनचाँदी व्यवसायीले यसरी मचाउँदैछन् ब्रह्मलुट। प्रधानमन्त्री केपी ओलीको प्रश्न, हामीले प्रतिगमन गर्छौं भनेर कसरी सोच्न सकिन्छ? शेरबहादुर देउबालाई माधव नेपालको सुझाव, तपाई साह्रै सोझो हुनुहुन्छ, मध्यरातको सम्झौतामा ख्याल गर्नुहोस्। टीआरसी विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने विषयलाई नजिकबाट नियालिरहेका छौँ भन्दै रासोपाका सभापति रवि लामिछानेको भनाई। सहकारी ठगी प्रकरण 10 जनालाई जेलबाट झिकाएर सिंहदरबारमा बयान लिइयो। आइतबारदेखि दशरथ रङ्गशालामा साफी 20 च्याम्पियनसिप मैदानको विकल्प खोज्दै एन्फा। नेताहरू जनयुद्ध शब्द प्रयोग गर्न नपरे हुन्थ्यो जस्तो गर्नुहुन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनाए आपत्ति। आफूलाई भ्रष्टाचारको आरोप लगाएकोमा कुलमान घिसिङको आक्रोश। माओवादी विद्रोहलाई कुनै हालतमा जनयुद्ध भन्न सकिँदैन भन्दै चित्रबहादुर केसीको धारणा। दुई दलीय व्यवस्था जनताका लागि स्वीकार्य छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। केपी ओलीसँग सशङ्कित हुँदै प्रचण्डले भने, हुन्छ भन्दा हुन्न र हुन्न भन्दा हुन्छ भनेर बुझ्नुपर्ने अवस्था छ। खुसी हुँदै प्रधानमन्त्री केपी ओलीले भने, सहमतिका साथ आयोजनाहरू निर्माण हुनेछन्। सर्वोच्च अदालतको फैसला, ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन गर्न कानुन बनाउनु पर्ने। थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि स्वीकृत। राधाकृष्ण भगवानको नाममा 33 रोपनी सरकारी जग्गा हडपियो, अदालतमा पुग्यो मुद्दा। सांसद प्रभु शाहको चेतावनी, शान्ति प्रक्रियाको हत्या गरिएको छ। तेस्रो जनआन्दोलनको माग भएको कुरा हेक्का रहोस्। बाढी पहिरोमा परी हालसम्म 174 जनाको मृत्यु। 30 वर्ष अघिको दुर्घटना सम्झाउने ब्राजिलको त्यो भयानक दुर्घटना, उक्त भयानक दुर्घटना कसरी भएको हो यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रचण्डलाई चित्रबहादुरको प्रश्न, पदको लागि बालकोट र बुढानीलकण्ठ धाउन जनयुद्ध गर्नु भएको थियो। संविधान संशोधन बारेमा प्रधानमन्त्री केपी ओलीको भनाई, प्रतिगमन भनेर कसरी सोच्न सकिन्छ? अहिले संविधान संशोधन भनेर विवादमा तान्न खोजियो। टीआरसी विधेयक पास भएकोमा पीडितहरूको स्वागत, राखे 3 माग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्यो 14 उपसचिवको सरुवा। रवि लामिछानेको आग्रह, संक्रमणकालीन न्यायका बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाऊ। गिरिजा प्रसादलाई सम्झिँदै प्रचण्डले भने, हजारौं शहीदहरूको सपना पूरा हुँदैछ। बंगलादेशका पूर्व कानुन मन्त्री र शेख हसिनाका सल्लाहकार प्रहरी हिरासतमा। संक्रमणकालीन न्याय अपडेट, कानुनमा सर्वसम्मत, कार्यान्वयनमा विपक्षीको संशय। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले पाए विश्वासको मत। अख्तियारमाथि विशेष अदालतको गम्भीर प्रश्न। 30 करोड ऋण बोर्डबाट जबरजस्ती पास, आफ्नै सहकारीलाई कर्जा दिलाउने प्रति बदमास। सरकारलाई प्रभु शाहको प्रश्न, लोकतन्त्र कहाँ छ? यति एयरलाइन्सले पायो अन्तर्राष्ट्रिय हवाई सुरक्षाको ISSA प्रमाणपत्र। जनता समाजवादी पार्टी नेपालले नेताहरूलाई 4 महिने अभियानमा खटायो। गाउँपालिका अध्यक्षमाथि सहकारी ठगीको आरोप, पक्राउ पुर्जी जारी भएपछि फरार। दुई संसदीय समिति सभापतिमा एक एक जनाको उम्मेदवारी। गोदावरीको भ्रष्टाचार मुद्दामा विशेष अदालतले उठायो संवैधानिक प्रश्न। चिकित्सा शिक्षा आयोगले 12 कक्षामा एनजीआईका विद्यार्थीहरूको फारम दस्तुर फिर्ता गर्ने। सर्लाहीमा बालिका उद्धार गर्न जाँदा खोलामा डुबेर मृत्यु। प्रहरी।
र सशस्त्रका 108 अधिकारी एकैपटक अवकाश हुँदै निरुता ठगुन्ना सहायक हवलदारमा बढुवा। सौगात र प्रदीप सँगको फोटो सेयर गर्दै क्रिसाले सोधिन्, को हुन् पिताम्बर? उप प्रधानमन्त्री प्रकाशमान सिंहले काठमाडौँका नदीमा बहाव बढाउन विज्ञसँग गरे छलफल। जनयुद्ध नबनेकोमा प्रचण्डको असन्तुष्टि। टीआरसी विधेयकलाई अन्तर्राष्ट्रिय समुदायले स्वागत गर्नेछन् भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 मा काठमाडौँमा राष्ट्रिय भेला गर्ने। गोदावरी नगरपालिकाका मेयरसहित 14 जनाले पाए भ्रष्टाचार मुद्दाबाट सफाई। प्रतिनिधि सभाबाट पारित भएको टीआरसी विधेयक पीडितहरूको पक्षमा छ भन्दै कानून मन्त्री चौरसियाको धारणा। श्रीमतीको विभत्स हत्या गरेको आरोपमा श्रीमान पक्राउ। यसपालि तीजमा प्रकाश सपुतले गीत नल्याउने। शान्तिश्री परियारको अन्तिम तयारी। सिद्धि बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्रेष्ठसँग संसदीय विशेष समितिले लियो बयान। घुम्न आएका चिनियासँग 14 वर्षीय किशोरीलाई बिहे गराइदिएपछि भयो ठुलो हंगामा। अपका त्रिदेव ब्रान्डको खानेपानीमा कोलिफर्म भेटियो। काठमाडौँ महानगरद्वारा 2 लाख जरिवाना। मेयर बालेन शाहसँग कोरियाली राजदूतको भेटवार्ता। घरेलु रक्सी ब्रान्डिङ बारेमा छलफल। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा अनुहार किन दुख्छ, अनुहारको दुखाइको उपचार के हो र साथमा अनुहारको दुखाइको उपचार अकुपञ्चरबाट कसरी गरिन्छ, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल साउन 31 गते बिहिबार, इस्वीसम्म 2024 अगस्त 15 तारिक। आज साउन शुक्ल दशमी रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। अख्तियारमा रमेश खरेलको उजुरी बारेमा कुलमान घिसिङले कडा जवाब दिएको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल बक्यौता रकम वसुल गर्न चालेका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था आफूलाई कमजोर बनाउन र मनोबल गिराउन सुनियोजित रूपमा लागिरहेको दावी गरेका छन्। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कका तर्फबाट अख्तियारमा उजुरी दिएपछि घिसिङले सो कुरा बताएका हुन्। खरेलले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको विवरण र सञ्चार माध्यमबाट प्रसारित समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको कुलमान घिसिङले जनाएका छन्। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्याइ छ। निष्ठा साथ आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई हतोत्साहित बनाउन सुनियोजित रूपमा निज खरेलबाट निहित स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र छन्, उनले भनेका छन्। उनले थप भनेका छन्, नेपाली जनतालाई भरपर्दो गुणस्तरीय पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक जवाबदेही बनी आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई बदनाम गराउने दुराशयका साथ लगाएका आरोपको खण्डन गर्दछु। यस्ता आरोपको भ्रममा नपर्न सबैलाई अनुरोध गर्दछु भन्दै उनले बताएका छन्। अंशभण्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाई र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय समझदारी अथवा इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाई र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। यदि मैले त्यस्तो गरेको पाइमा राज्यका निकायहरूले छानबिन गर्ने नै छन्। नेपालको संविधान र तथा प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठाका साथ दिनरात एवं आफ्नो व्यक्तिगत जीवनलाई समेत प्रवाह नगरी अहोरात्र खटी नेपाल सरकारले दिएको जिम्मेवारी निष्ठापूर्वक प्रतिबद्धताका साथ पूरा गरिरहेको छु। प्राधिकरणले हासिल गरेका प्रगति एवं उपलब्धिबाट अत्तालिएको केही स्वार्थ समूह जो पहिलेबाटै सक्रिय थियो र विद्युत महसुल बक्यौता रकम वसुल गर्न चालेका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले मलाई कमजोर बनाउन र मनोबल गिराउन मेरा विरुद्धमा सुनियोजित रूपमा लागि परेका छन्। प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम गरिएका खरिद सम्झौताहरू, विद्युत खरिद बिक्री सम्झौता पिपिए र अन्य कतिपय असान्दर्भिक विषयहरूलाई उचाल्नुले पनि यही कुरालाई पुष्टि गर्दछ भन्दै उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका हरेक काम कारबाहीहरू पारदर्शी रूपमा भइरहेका छन् र अझै पारदर्शी रूपमा अगाडि बढाइनेछ। ऊर्जा क्षेत्रका योजनाहरू कार्यान्वयन गर्ने निकायको कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका अझै निष्ठापूर्वक इमान्दार भएर पूरा गर्ने यसै विज्ञप्ति मार्फत प्रतिबद्धता जनाउँछु भन्दै कुलमान घिसिङले बताएका छन्। अख्तियारमा खरेलको उजुरीबारेमा कुलमान घिसिङले यस्तो जवाफ दिएका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट हटाएका मुकुल ढकाललाई स्पष्टीकरण सोधेको छ। ढकाललाई साधारण सदस्यबाट किन निष्कासन नगर्ने भनी जवाब पठाउन पार्टीले पत्र पठाएको छ भने ढकाललाई कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीले पत्र पठाउँदै 24 घण्टाभित्र स्पष्टीकरण पठाउन भनिएको छ। पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय तपाईँलाई पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने, तपाईँको साधारण सदस्यता किन खारेज नगर्नुपर्ने हो, ढकाललाई स्पष्टीकरण सोधेको पत्रमा लेखिएको छ। आफूमाथि गरिएको कारबाही मनासिब लागेमा पार्टी पुनरावेदन समितिमा पुनरावेदन गर्ने समय दिएकोमा पुनरावेदन नगरी विभिन्न माध्यमहरूबाट पार्टी विपरीत गई विचार दिएको रासोपाले जनाएको छ। पार्टी तथा पार्टीका नेताहरूको छवि, इज्जत, प्रतिष्ठा धमिलाउन लगातार झुटा आरोप लगाउने, अनर्गल प्रचार एवं पार्टी सदस्य तथा शुभचिन्तकहरूलाई भड्काउने, पार्टीभित्र भ्रम सृजना गर्ने जस्ता क्रियाकलापहरूमा निरन्तर लाग्नु भएको संलग्न स्रोतहरू समेतबाट देखिएको छ। ढकाललाई पठाएको पत्रमा भनिएको छ। पार्टीलाई समाप्त पार्न षड्यन्त्रपूर्ण ढंगले अन्य दलका नेताहरूसँग भेटेको सूचना रासोपाले प्राप्त गरेको पत्रमा उल्लेख गरिएको छ भने ढकाललाई स्पष्टीकरणका लागि पठाएको पत्रमा उनले विभिन्न सञ्चार माध्यमलाई दिएको अभिव्यक्तिहरूका लिङ्क समेत पठाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको मुद्दा खारेज भएको छ अथवा रिट खारेज भएको छ। सर्वोच्चको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। केपी ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको भन्दै 2081 साउन 14 गते तीनवटा रिट संवैधानिक इजलासमा दर्ता भएका थिए। उक्त रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको 6 सदस्यीय इजलास गठन भएको थियो भने जसमा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर संवैधानिक रहेको रिट निवेदकको दावी थियो। निवेदकले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उपधारा 3 आकर्षित हुने र यसअनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्नुपर्ने दावी गरेका थिए। उपधारा 3 अनुसार जाँदा प्रतिनिधि सभाको ठूलो दलको हैसियतमा कंग्रेस सभापति शेरबहादुर देउबाको पालो आउँथ्यो भन्दै बताइएको छ। यद्यपि ओलीको प्रधानमन्त्रीमा नियुक्ति विरुद्धको रिट मुद्दा खारेज भएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले के कस्तो छानबिन भइरहेको छ यसबारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। पूर्व गृह सचिव टेकनारायण पाण्डेले गत वर्ष बयानमा भनेका थिए, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले गत वर्ष पूर्व गृह सचिव पाण्डेसहित पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पक्राउ गरेको थियो। यो प्रकरणमा पक्राउ परेका धेरैजसो धरोटी बुझाएर छुट्दा समेत पाण्डे र रायमाझी सहितका प्रतिवादीहरू भने अहिले पनि पूर्वपक्षका लागि केन्द्रीय कारागारमै रहेका छन्। यता पाण्डेले माथिल्लो तहको चेन खुल्ने संकेत गर्दै बयानमा भनेका व्यक्ति बेचन झा पनि अहिले प्रहरी हिरासतमा छन्। झा विरुद्ध मंगलबार उनीहरूलाई लगाएकै आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर पनि भइसकेको छ। जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा बुधबार झाको बयान सकिएको छ भने आजदेखि थुनचेक बसपछि पाण्डे र झाबीच कारागारभित्रै भेट हुने सम्भावना पनि छ। उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि थुना बाहिर भन्ने आदेश आज नै आउने सम्भावना छ। यसअघि बेचन झालाई प्रहरीले 47 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेको थियो, तर यतिका दिनपछि पनि पाण्डेले भने जस्तो थप गहिराईमा अनुसन्धान पुगेकै छैन। उनले संकेत गरेका व्यक्तिहरू अनुसन्धानको दायरामा त आएनन् नै, आरोप लगाउने पाण्डेलाई पनि प्रहरीले सोधपुछ नै नगरेको पाइएको छ। झा पक्राउको असर सत्ता परिवर्तनसम्म जोडिएको आरोप विपक्षी दलहरूले लगाउँदै आएका थिए। प्रचण्ड सरकार ढल्नु केही दिनअघि मात्रै झा पक्राउ परेका थिए भने झालाई पक्राउ गरेपछि भुटानी शरणार्थी प्रकरणको लहरो कंग्रेस र एमालेका उच्च तहसम्म पुग्ने भएकाले यसबाट जोगिन उनीहरूले सत्ता साझेदारी गरेको आरोप सत्ताबाट बाहिरिँदै गर्दा माओवादी र रासोपाले लगाएका थिए। झालाई पक्राउ गर्ने विशेष ब्युरोका डीआईजी मनोज केसीको सरुवा र सीआईबी प्रमुखबाट श्यामलाल गेवालीलाई हटाउनु पनि यसको असर रहेको उनीहरूको आरोप रहेको छ। र साथमा दर्शक महानुभावहरू, चेकमै अनुसन्धान घुमेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको संलग्नता खुलाउने अर्का व्यक्ति हुन् रामशरण केसी। केसीले नै बेचनलाई 2 करोड रुपियाँको चेक दिएको भनिएको छ। अहिले चेकको अनुसन्धान नै राम्ररी हुन सकेको छैन। त्यसैगरी बेचन झाले स्वर परीक्षण गर्न मानेका छन् र पोलिग्राफ गर्न भने मानेका छैनन्। प्रहरी अनुसन्धानका क्रममा भने रामशरणको मोबाइल नम्बरबाट बेचनकै मोबाइल नम्बरमा टेलिफोन कुराकानी भएको दावी गरिएको छ। पोलिग्राफ भनेको यस्तो टेस्ट हो जसले झुट बोलेको छ या छैन भनेर पत्ता लगाउन सकिन्छ। बेचनले बयानका क्रममा झुट बोलेका हुन सक्ने भन्दै प्रहरीले पोलिग्राफ परीक्षणका लागि पनि पठाएको थियो, तर बेचनले पोलिग्राफ गर्न अस्वीकार गरेको खुलेको छ। त्यसैगरी बेचन झालाई 4 कसुरको आरोप लागेको छ। सम्पत्ति शुद्धिकरणमा पनि अहिले कुनै पनि अनुसन्धान नभएको बताइएको छ र साथमा थुनामा अहिले अन्य व्यक्तिहरू पनि रहेका छन्। अहिले पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मालाई पनि थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न सर्वोच्चले आदेश समेत दिएको छ।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले सञ्चालन गरेको जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेर टिप्पणी गरेको विषयलाई सच्याएका छन्। संसद बैठकमा सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीलाई लक्षित गर्दै संविधान सभाको व्याख्यात्मक टिप्पणी नबोल्न आग्रह गरेका थिए। उनले माओवादी जनयुद्ध भन्दा जातै जाला जस्तो गर्ने नेताबाट प्रवृत्ति बढेको उल्लेख गरेका थिए। अहिले पनि नेताहरू बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ, माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तै गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ, प्रचण्डको भनाइ थियो। साउन 23मा ओलीले माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्वको रूपमा चित्रित गरेका थिए। हिंसात्मक द्वन्द्वलाई अन्त्य गरी बृहत शान्ति सम्झौता भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आज मुख्य दलहरूबीच सहमति भएको छ। ओलीले सो दिन फेसबुकमा भनेका थिए, संसदको यसै अधिवेशनबाट विधेयक पारित भएपछि त्यस अनुरूपका आयोग बन्नेछन् र पीडादायी विगतलाई हामी शान्तिमा बदल्नेछौँ। ओलीले हिंसात्मक द्वन्द्व भनेको विषयमा त्यति बेलैमै माओवादी पक्षधरले आलोचना गरेका थिए। यसप्रति असन्तुष्टि जनाउँदै प्रचण्डले नै टीआरसी विधेयकको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ र गराई फरक परेको भन्दै आशंका समेत व्यक्त गरेका थिए। प्रचण्डको उक्त असन्तुष्टि जनाएकै दिन ओलीले उल्लेख गरेको आफ्नो नयाँ फेसबुक स्ट्याटसमा सशस्त्र द्वन्द्व शब्दावली उल्लेख गरेका छन्। प्रचण्डको असन्तुष्टिपछि हिंसात्मक द्वन्द्वबाट केपी ओली भने ब्याक भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको सबैभन्दा जटिल काम सेना समायोजन र हतियार व्यवस्थापन आफूले जोखिम उठाउँदा सम्भव भएको बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन समिति विधेयक संसदले पारित गर्नुअघि शीर्ष नेताहरूले बोल्ने क्रममा प्रचण्डले सबैभन्दा पिछिलो विषयका रूपमा रहेको हतियार व्यवस्थापन सेना समायोजन नेतृत्व जोखिम उठाउँदा सहज भएको बताएका छन् र साथमा सेना समायोजन र हतियार व्यवस्थापन गर्दा मेरो पार्टी विभाजन भयो, देश भने बच्यो भन्दै प्रचण्डले बताए। मैले रातारात भोलि बिहानसम्म पर्खियो भने देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्ट खुन खराबा हुन सक्छ। आजकै दिनमा आजकै राति हतियार व्यवस्थापन हुनु पर्यो, सेना समायोजन हुनु पर्यो भनेपछि 11 बजे राति यो काम सम्पन्न गरियो, बिना कुनै खुन खराबा र जटिलतामा त्यो सम्पन्न भयो भन्दै उनले भनेका छन्। हतियार व्यवस्थापन र सेना समायोजनकै कारण आफ्नो पार्टी विभाजन भएको प्रचण्डले बताए। एउटा मात्रै क्षति र मैले नेतृत्व गरेको पार्टीले बेर्नु पर्यो। उनले भने सेना समायोजन हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो, निकै ठुलो जटिलता पार्टीले बेर्नु पर्यो, तर देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ भन्दै उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी कसुरको सही कार्यान्वयनका लागि खबरदारी आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभामा बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2081लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले शान्ति प्रक्रियाको काम अगाडि बढाउनु सकारात्मक भएको बताएका छन्। संक्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो, तर कानुन आफैले न्याय दिने चाहिँ होइन, संरचना त्यसका लागि चाहिन्छ। संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ भन्दै सभापति लामिछानेले भने राजनीतिक स्वार्थ र दलीय भागबण्डाका कारण आधारमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए आयोगले पीडितलाई न्याय दिन नसक्ने पनि बताएका छन्। आयोगलाई नाममा मात्र होइन काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु भन्दै उनले भनेका छन्। र साथमा आयोगमा पीडित पक्षको पनि सहभागिता गराउनु उपयुक्त हुने लामिछानेको भनाइरहेको छ। यसमा हाम्रो पनि सहयोग रहन्छ। सहयोग रहन्छ भन्नुको अर्थ यो प्रक्रियाको फड्के किनाराको साक्षी मात्र रहन्छौँ भनेको अवश्य होइन। सदनको चौथो शक्तिको कर्तव्य असाध्यै थाहा छ। हाम्रो उपस्थितिप्रति नजरअन्दाज नगर्न पनि विशेष आग्रह गर्न चाहन्छु भन्दै सभापति लामिछानेले भनेका छन्। अहिले जुन भ्रष्टाचारका प्रकरणहरू बाहिर आएका छन् यसबारेमा छानबिन गर्न पनि सरकारलाई विशेष आग्रह गर्न चाहन्छु भन्दै रवि लामिछानेले बताए। दर्शक महानुभावहरू, नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनमा असहजताका तीन संकेत देखिएका छन्। कंग्रेस एमाले बीच फेरि विवाद उत्पन्न हुन थालेको छ। कंग्रेस एमाले बीच सत्ता गठबन्धन निर्माणसँगै माओवादी केन्द्र प्रमुख विपक्षी दल बनेको छ। आफू प्रमुख प्रतिपक्षी दल भएकाले लेखा समितिको नेतृत्व आफूले पाउनुपर्ने माग माओवादी केन्द्रले राख्न थालेको छ। एमाले भने जिम्मेवारी छाड्न तयार छैन। एमाले प्रमुख सचेतक महेश बर्तौलाले यसको कारण हामीसँग खुलाएका छन्। एकल बहुमतको सरकार हुन्थ्यो भने उहाँ माओवादीहरूले भनेको कुरा ठिक हो, बर्तौलाले भनेका छन्। तर यो एकल बहुमतको सरकार भएको अवस्था होइन। बर्तौलाको भनाइको आशय एकल बहुमतको स्थितिमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवै स्थायी हुन्छन् भन्ने बुझिन्छ। र साथमा दर्शक महानुभावहरू, एमालेलाई कंग्रेसका केही नेताहरूले बिस्क्याउँदैछन्। केपी ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक कंग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी खासै अभिव्यक्ति दिएका छैनन्। बरु कंग्रेस नेता डाक्टर शेखर कोइराला लगायतका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सरकारप्रति आलोचक देखिन थालिसकेका छन्। महामन्त्री शर्माले सरकार दुर्घटनामा नपरोस् भनेर एमालेसँग विमतिका विषयमा अहिलेसम्म केही पनि नबोले पनि अब चाहिँ त्यसो नगर्ने घोषणा गरेका छन्। त्यसैगरी कंग्रेस महामन्त्री गगन कुमार थापाले पनि अहिलेको सरकारको केही हदसम्म विरोध गर्न थालेका छन्। ओली सरकारका मन्त्रीहरूको काम कारबाहीप्रति हैरानी समेत प्रकट गरेका छन्। सरकारका मन्त्रीहरू कामभन्दा चर्का भाषणमा लागेको गगन थापाले आरोप समेत लगाएका छन्। त्यसैगरी नेपाली कंग्रेसका अन्य केही नेताहरूले समेत केपी ओली सरकारको विरोध गरेका छन्। त्यसैगरी माओवादीले पनि अहिले केही संकेत भने पाउन थालेको छ। कंग्रेस एमाले बीच केही विवाद उत्पन्न भएसँगै माओवादी भने बढी सक्रिय भएको छ। अहिले हामी जनता र कार्यकर्ता खोज्दै हिँडिरहेका छौँ। 23 असारमा प्रेस डाँडामा पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए। तर सरकार नै माओवादीलाई खोज्दै आउँछ कि भन्ने डर पो छ भन्दै प्रचण्डले बताएका छन्। यस्तो भन्नुको अर्थ कस्तो हुन सक्छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले कंग्रेस एमाले गठबन्धनमा असहजताका संकेत भने देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बैठकमा समसामयिक विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वस्थ प्रतिस्पर्धासहितको लोकतान्त्रिक प्रणाली आफूहरूले सङ्घर्ष गरेर रोजेर ल्याएकाले देश र जनताका हितलाई सर्वोपरि राखेर प्रणालीलाई स्थापित गर्न सरकार कटिबद्ध रहेको समेत स्पष्ट पारेका छन्। यसबीचमा प्रतिगमनका लागि संविधान संशोधन हुँदैन भनेर केही भ्रम फैलाउन खोजिएको छ। हामीले जेका लागि सङ्घर्ष गरेका छौँ र शपथ लिएका छौँ, प्रधानमन्त्रीले भने हामीले नै लोकतान्त्रिक प्रणाली मासेर जान सक्दैनौँ। तानाशाहीका पक्षमा हामी थियौँ भने राणा शासन र अधिनायकवाद विरुद्ध लड्ने थिएनौँ। हाम्रो विश्वास लोकतन्त्रमाथि भएकाले नै लोकतन्त्रका लागि टाउको र गर्दन थापेर हामी लडेर आएका हौँ। प्रधानमन्त्री केपी ओलीले संविधान संशोधनीय दस्तावेज भएको भन्दै लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ र समानुकूल गर्न तथा जनताका लागि सेवा र सुशासन प्रभावकारी रूपमा दिन सकिने गरी देश र जनताको आवश्यकताका आधारमा यसको संशोधन गर्न सकिने समेत बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाको बैठकले बहुमतबाट पारित गरेको हो। प्रतिनिधि सभामा निर्णयार्थ पेश हुँदा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बाहेक अरू सांसदले विधेयक पारितको पक्षमा मत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानुनी रूपमा अथवा कानुनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य रहेको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आफ्नो नाम राखेर खोलिएका अनधिकृत फेसबुक पेज बन्द गराई प्रयोगकर्तालाई कारवाही गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेखेकी छन्। यसअघि 13 जेठ 25,000मा पनि ती फेसबुक पेजहरू बन्द गर्न आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डंगोलको सचिवालयले ब्युरोलाई पुनः पत्र लेखेको हो। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिबाट फोटो तथा भिडियो एनिमेसन गरी सामाजिक सञ्जालहरूमा हाली व्यक्तिको चरित्र हत्या गर्ने सम्मका कार्य भइरहेकाले यथासम्भव चाँडो अनुसन्धान गरी उक्त भिडियो, फोटो तथा समाचारहरू हटाइदिन हुन र त्यस्ता गैर कानुनी ढङ्गबाट समाजमा गलत गतिविधि गर्नेहरूलाई कानुन बमोजिम कारबाही गरी सहयोग गरिदिन पुनः अनुरोध गर्दछु, डंगोलका सचिवालय प्रमुख सौरभ गौतमले साइबर ब्युरोमा पठाएको पत्रमा भनिएको छ। उपप्रमुख डंगोलले पनि अनधिकृत तरिकाले खोलिएका पेजबाट महिलाको चरित्र हत्या गर्ने, समाजमा विद्वेष फैलाउने काम गरिरहेको भन्दै ती पेजहरूको निगरानी गर्न र बन्द गराउन आग्रह गरिएको समेत जानकारी दिएकी छन्। अनधिकृत तरिकाले खोलिएका पेजहरू मार्फत समाजमा वैरभाव फैलाउने, सामाजिक सद्भाव भड्काउने, महिला दिदीबहिनीहरूको चरित्र हत्या गर्ने जस्ता कार्यहरू बढ्दै गएका छन्। उनले भनिन्, मेरै सन्दर्भमा पनि यस्ता खालका पेजहरू प्रविधिको दुष्प्रयोग गरेर चरित्र हत्या गर्ने कार्यहरू भइरहेका छन्। यस्ता कुरालाई नियन्त्रण नगर्ने हो भने आम महिला दिदीबहिनीहरूले बढ्दो प्रविधिको प्रयोगसँगै असुरक्षित महसुस गर्नुपर्ने हुन्छ भन्दै उनले बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक संसदबाट पास भएपछि सहमतिका साथ आयोगहरू बनाउने बताएका छन्। प्रतिनिधि सभामा बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले टीआरसी विधेयकमा सहमति जुट्नु खुसीको विषय भएको बताएका छन्। ऐन बनिसकेपछि यस अन्तर्गतका आयोगहरू निर्माण गर्ने उनले बताए। ऐनले आयोगलाई काम गर्न अनुकूलता प्रदान गरेको भन्दै उनले अगाडि भने, सहमतिका साथ प्रभावकारी आयोग बन्नेछन्, त्यसलाई सरकारको तर्फबाट पूराका पूरा सहयोग हुन्छ भन्दै उनले बताएका छन्। संविधान र चुच्चे नक्सामाथि अर्को राष्ट्रिय मेलमिलाप भएको छ। तीन दल एक ठाउँमा आइपुगेका छन्। नेपाली राजनीतिमा एकअर्का राजनीतिक दलप्रति आरोप प्रत्यारोप लगाउनेदेखि आफ्नै दलका फरक समूहका नेताहरूमाथि हिलो छ्याप्नु कुनै नौलो कुरा भने होइन। विशेष गरी प्रमुख राजनीतिक दलका कार्यकर्ताहरूदेखि शीर्ष तहका नेताहरू स्वार्थ नमिल्दा अर्को दलका नेता कार्यकर्ताहरू विरुद्ध तल्लो स्तरको टीका टिप्पणीमा उत्रनेदेखि भौतिक आक्रमणमै उत्रने गरेका तमाम उदाहरण छन्। यस्तै आफू अनुकूल निर्णय हुँदा आफ्नै दलका नेता विरुद्ध अभिव्यक्ति दिने, सञ्चार माध्यमहरूमा चर्को बोल्ने, सामाजिक सञ्जालमा आक्रोश पोख्ने परिपाटी पनि नेपालको राजनीतिको जस्तै पर्याय जस्तै छ। तर तिनी राजनैतिक दलहरू बेला बेलामा बृहत एकता देखाउँदै एकताका साथ एकै स्थानमा उभिएर उदाहरणीय कदमहरू पनि चाल्दै आएका छन्, जसको पछिल्लो उदाहरण हो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा देखिएको दलहरूबीचको एकता। यसअघि मुलुकलाई संविधान दिँदा र भारतले अतिक्रमण गरेको भूभाग समेटेर नयाँ नक्सा जारी गर्दा एक ठाउँमा उभिएका दलहरूले फेरि टीआरसी विधेयकमा राष्ट्रिय सहमति गरेर उदाहरणीय काम गरेका छन्। यो भने एकदमै उदाहरणीय काम हो। हामी सबैले यसको भने प्रशंसा गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन योगदान गरेका पूर्व राजाहरूलाई दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताएका छन्। राजा भनेर सम्बोधन गरेका उनले कसैको नाम त लिएनन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ सङ्केत गरेका हुन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिएका लिङ्गदेनले हिंसात्मक द्वन्द्व हारजितमा नभई सम्झौताबाट टुङ्गिएको बताए। सम्झौताको एउटा पक्ष तत्कालीन राजा पनि भएको भन्दै उनले भने, तपाईँहरूले आज राजालाई सम्झिनु पर्थ्यो, जसले राजगद्दीलाई छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो। यति पूर्वाग्रही हुनुहुन्न, आफ्नो राजनीतिक दर्शन तथा मान्यताहरू हुने भन्दै उनले भने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने राजाको योगदान छैन। दलहरूले त राजालाई शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारका लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै सबै बिर्सिएर अगाडि बढ्दा दुर्घटना हुने लिङ्गदेनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई दलीय प्रतिस्पर्धातिर जान खोजेको त होइन भन्ने आशंका गरेका छन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै माओवादीका अध्यक्ष प्रचण्डले कंग्रेस र एमालेतिर संकेत गर्दै यस्तो आशंका गरेका हुन्। सुरुमा बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बहुदलीय प्रतिस्पर्धाको पक्षमा रहेको बताएका थिए, तर केदेखि तर्सिएको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेको हुन्न बुझ्नुपर्ने, हुन्न भनेको हुन्छ बुझ्नुपर्ने भएकाले बडो आशंकाको स्थिति कायम छ भन्दै प्रचण्डले भने, आज उहाँले जे बोल्नुभएको छ त्यही साबित होस्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई समाजमा अराजकता फैलाउने प्रवृत्ति देखिएको आरोप समेत लगाएका छन्। यसको प्रतिवाद गर्न लोकतन्त्रमा विश्वास गर्नेहरू समझदारीमा आउनुपर्ने प्रचण्डले बताए। उनले अगाडि भने, संविधानको रक्षा, प्राप्त उपलब्धिको र रक्षा लोकतन्त्रको सुदृढीकरणका लागि सबैसँग मिलेर जान तयार छु भन्दै बताएका छन्। दर्शक महानुभावहरू, दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्री सवार भारतीय वायु सेनाको विमान सिमरा माथिको आकाशबाट भारत प्रवेश गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानमा खैला बैला मचिएको छ। नेपाल र भारत सरकारको सहमति अनुसार सिमरामाथिको आकाशबाट नेपालमा विमान प्रवेश गर्न मात्रै पाउँछन्। नेपाल सरकारले सिमराको आकाशबाट भारततर्फ विमान उडानका लागि अनुमति माग गरे पनि उसले मानेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले केही अनुगमन भारतबाट आउने गरी मात्र हवाई टिकट तय गरेको छ। सोमबार भारतीय विदेश सचिव मिश्री नेपाल नागरिक उड्डयन प्राधिकरण र ड्युटीमा रहेका एयर ट्राफिक कन्ट्रोलरलाई पूर्व जानकारी नदिई सिमरामाथिको आकाशबाट भारत प्रवेश गरेका हुन्, जसले गर्दा प्राधिकरणले एयर ट्राफिक कन्ट्रोलसँग भारतीय विदेश सचिव मिश्री सवार विमानलाई कुन आधारमा सिमरामाथिको आकाशबाट भारत जाने दिएको भन्दै प्रश्न गरेको छ। गल्फ 598 भारतीय आकाशमाथि रहेको सेरा माइक रोमियो हुँदै गल्फ 336 सिमरामाथिको आकाशबाट विमानहरू नेपाली भूभागमा प्रवेश गर्ने गर्छन्। वान वे अराइभल रुट तय भएको उक्त क्षेत्रबाट भारतीय विदेश सचिव सवार विमानलाई भारततर्फ जाने दिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले एयर ट्राफिक कन्ट्रोलर एटिसीसँग चासो राखेको हो। दुईतर्फी रुट नभएको ठाउँमा गल्फ 336 सिमरामाथिको आकाशबाट भारतीय आकाशमाथि रहेको सेरा माइक रोमियोमा विदेश सचिव सवार विमानलाई कसरी जान दियो भन्ने चासो व्यवस्थापनले राखेको छ। स्रोतले भन्यो, सिमरामाथिको आकाशबाट नेपाल प्रवेश गरेका विमानहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने गर्छन्। विमान अवतरणका लागि प्रयोग हुने रुटबाट मन लाग्दै हिँड्दा जोखिम हुन सक्छ। नेपाली भूभागबाट भारततर्फ जाने विमान लिमा 326 नेपालगञ्ज हुँदै महेन्द्रनगरको आकाशमाथिबाट भारतीय भूमिमा जाने गर्छन्। यस्तै ब्राभो 345 विराटनगरमाथिको आकाशबाट समेत नेपाली भूभागबाट भारतीय भूमिमा विमानहरू जाने गर्छन्। भारतका विदेश सचिव मिश्री साउन 27 गते नेपाल भ्रमणमा आएका थिए भने नेपाल भ्रमण सकेर सोमबार साँझ स्वदेश फर्किँदा उनी उडेको विमानले उडान सम्बन्धी नियम उल्लङ्घन गरेको हो। प्रतिनिधि सभामा आगामी 6 भदौमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने भएको छ। संसदको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको मिति तोकेका हुन् भने समूह 7मा रहेका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सोध्ने प्रश्न 2 भदौभित्र संसद सचिवालयमा बुझाइसक्नुपर्नेछ। संसद नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ। यसका लागि एक पटकमा बढीमा 15 जना सांसदले प्रश्न गर्ने गरी सांसदहरूको समूह समेत बनाइएको छ। दर्शक महानुभावहरू, निर्माण क्षति र ज्यालाको नाममा सुनचाँदी व्यवसायीले ब्रह्मलुट मचाइरहेका छन्। आकाशिदो सुनको भाउको मूल्यका बीच व्यवसायीले जथाभावी विभिन्न नाममा अतिरिक्त शुल्क लिँदा उपभोक्ताहरू मर्कामा पर्दै आएका छन्। सुनचाँदी व्यवसायीहरूले सङ्गठित रूपमै अवैधानिक ढङ्गले निर्माण क्षति र ज्यालाको नाममा अतिरिक्त असुली गरिरहँदा राज्यका जिम्मेवार निकाय बेखबर झैँ बनेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आजका लागि तोकेको छापावाला सुनको मूल्य प्रति तोला 1,50,500 रुपियाँ कायम छ। तर नेपाल सुनचाँदी तथा रत्न आभूषण महासङ्घले जारी गरेको आचार संहिता हेर्ने हो भने एक तोला सुनको गरगहना किन्न ग्राहकले थप 17% शुल्क तिर्नुपर्ने देखिन्छ। यो भनेको आजको बजार भाउ अनुसार एक तोलाको सुन किन्दा उपभोक्ताले थप 25,585 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ। भदौ 1 गतेदेखि लागू हुने गरी महासंघले जारी गरेको आचार संहितामा निर्माण क्षति तथा निर्माण शुल्क ज्याला बारेमा व्यवस्था गरिएको छ, जसमा 6 ग्रामभन्दा कम तौल भएका र विशेष कलाकारिता गहनामा प्रतिस्पर्धात्मक बजारलाई मध्यनजर गर्दै क्रेता र विक्रेताको आपसी समझदारीमा निर्माण शुल्क र निर्माण क्षति तय गर्न सकिने उल्लेख गरिएको छ। यस्तै 6 ग्रामभन्दा माथिका नेपाली मौलिक गरगहनाको हकमा 5% देखि बढीमा 7% निर्माण क्षति लिन सकिने तथा 6 ग्रामभन्दा माथिका ज्वेलरी गरगहनाको प्रकृति हेरी 7 देखि 10% निर्माण क्षति लिन सकिने उल्लेख गरिएको छ। यस्तै सादा बेरुवा प्रकृतिका गरगहनाहरू उत्पादन गर्दा 1 देखि 5% निर्माण क्षति लिन सकिने गरी आचार संहिता बनाइएको छ भने सोको निर्माण शुल्कमा बढीमा 1% लिन सकिने उल्लेख गरिएको छ। अहिले भने व्यवसायीहरूले 17 देखि 20% समेत रकम लिइरहेका छन्। निर्माणको क्षति र ज्यालाको नाममा सुनचाँदी व्यवसायीले ब्रह्मलुट मचाइरहेका छन्। यसबारेमा सरकारको ध्यानाकर्षण हुन जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा देखिएको लोकतन्त्र विरोधी प्रवृत्तिप्रति सरकार सजग रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले संविधानको रक्षा र परिपालनामा सरकारको तर्फबाट कुनै पनि कमी नहुने बताए। अहिले लोकतन्त्रका विरुद्ध केही प्रवृत्ति देखा पर्न थालेको भन्दै उनले भने, कहाँ पुग्ने थाहा छैन, के बनाउने थाहा छैन, तर प्रणालीभन्दा बाहिर सामाजिक सीमाहरूको वास्ता नगरेर चल्ने केही प्रवृत्ति प्रकट भएका छन्। केही कमजोरी वा वाञ्छित उपलब्धि हासिल नभएको हुन सक्ने उनले बताए, तर त्यसलाई अतिरञ्जनका साथ प्रस्तुत गरेर प्रमाणीकरण विरुद्ध जाने अभिव्यक्ति प्रकट भएको भन्दै प्रधानमन्त्री केपी ओलीले भने, म सिंघो सदनलाई भन्न चाहन्छु, सरकार यस मामिलामा सजग छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दुई दलीय शासन व्यवस्था स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभामा टिआरसी विधेयकमाथिको छलफलका क्रममा उनले कंग्रेस एमालेबीच भएको 7 बुँदे सहमतिको नियतमा प्रश्न समेत उठाएका छन्। उनले भने, प्रधानमन्त्री यहाँ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। उहाँले यहाँ संविधान संशोधनको कुरा गर्नुभयो अनि मध्यरातमा हस्ताक्षर गर्ने हो। दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन व्यवस्था नेपालमा आउन सक्दैन, हामी आउन दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, यही रहन्छ। कमी कमजोरीलाई सुधारेर जान सकिन्छ। अध्यक्ष नेपालले मध्यरातमा सहमति गर्नुबाटै नियत बुझिएको जिकिर गरेका छन्। उनले थपे, हाम्रो शेरबहादुर माननीय पनि साह्रै सोझो हुनुहुन्छ, उहाँ बुझ्दै हुनुहुन्छ जस्तो पनि लाग्छ, फेरि बुझ्नु त सिपालु हुनुहुन्छ। ख्याल गर्नुहोस्, दुई दलीय शासनले देशलाई नोक्सान पुर्याउँछ। दुई दलीयका नाममा एक दलीय शासनमा जाने कुरा जनतालाई स्वीकार्य छैन भन्दै माधव नेपालले बताए। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 टिआरसी विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सोही विधेयकमाथि भएको छलफलमा आफ्नो धारणा राख्दै देउवाले विधेयकले सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितहरूलाई परिपूरण गर्ने, द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था गरेको बताएका छन्। यो विधेयक संक्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन, सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको देउवाले बताएका छन्। सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले देशका विभिन्न कारागारमा बन्दी अवस्थामा रहेका 10 जना सहकारी सञ्चालकहरूलाई सिंहदरबारमै झिकाएर बयान लिएको छ। सहकारीको बचत रकम दुरुपयोगमा मुछिएका अध्यक्ष, पदाधिकारी र सञ्चालकहरूसँग 26 साउनदेखि समितिले बयान लिइरहेको छ भने यस क्रममा जेल बाहिर रहेका र जेलमा परेकाहरूको समेत बयान लिएको हो। गृह प्रशासनको सहयोगमा बन्दीहरूलाई कारागारबाट सुरक्षाका साथ झिकेर सिंहदरबारलाई बयान गराएर पुनः कारागारमै पठाइएको समितिका सदस्यले बताएका छन्। यसरी बयानमा झिकाइएकाहरूमा काठमाडौँ बाहिरको कारागारमा रहेका समेत छन्। समिति सभापति सूर्यबहादुर थापा छेत्रीका अनुसार साउन 26 गतेदेखि समितिले बयान लिन सुरु गरेको हो। समितिले छानबिन समितिको कार्यविधि अनुसार पहिलो बयान तुलसी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग लिएको छ। उनलाई नक्कु जेलबाट सिंहदरबार स्थित समितिको बैठक कक्षमा बोलाएर सोधपुछ गरिएको थापाले जानकारी दिए। कारागारबाट झिकाइएका ती बयानकर्ताहरूले एकै स्वरमा कोरोना कालमा सहकारी डुबेको तर्क गरेका छन् भने तर सहकारीमा रहेको बचतकर्ताको रकम अन्तै लगानी गरेर अपचलन गर्ने ट्रेन्ड नै पाइएको छ। त्यसैगरी सहकारी प्रकरणमा जेलमा रहेका अन्य व्यक्तिहरूसँग समेत समितिले बयान लिएको छ भने उनीहरूले बयानमा के के भनेका छन् यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। आगामी आइतबारदेखि दशरथ रङ्गशालामा साफ U20 championship हुँदैछ। खेल तालिका अनुसार समयमा नेपाल, बङ्गलादेश र श्रीलङ्का छन्। समूह बीमा भारत, मालदिप्स र भुटान छन्। आगामी आइतबार नेपाल र श्रीलङ्काबीच दिउँसो 4 बजे उद्घाटन खेल हुनेछ। प्रतियोगिता समूह चरणका 6 खेल, सेमी फाइनलका 2 खेल र फाइनल गरी कुल 9 खेल दशरथ रङ्गशालामा गर्ने तयारी छ। तर दशरथ रङ्गशालाको मैदानको अवस्था खराब भएपछि त्यसको विकल्पमा अर्को मैदानमा खेलाउन एन्फाले दक्षिण एसियाली फुटबल महासङ्घ साफलाई पत्राचार गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा साफ U20 प्रतियोगिता गराउन सकिने विषयमा साफलाई एन्फाले पत्राचार गरेको हो। प्रतियोगिताको म्याच कमिश्नर आज आइपुग्नुहुन्छ। दशरथ रङ्गशालाको निरीक्षण गरेपछि उहाँले निर्णय गर्नुहुन्छ। एन्फाका प्रवक्ता सुरेश शाहले भने दशरथ रङ्गशालामा खेलाउन असम्भव भएमा हामीले एन्फा कम्प्लेक्समा प्रतियोगिता गराउने तयारी गरेका छौँ भन्दै उनले बताएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले माओवादी सशस्त्र युद्धलाई जनयुद्ध भन्न नसकिने बताएका छन्। प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोही युद्धलाई जनयुद्ध भनेको भन्दै असन्तुष्टि जनाएका थिए। सोही विषयमा टिप्पणी गर्दै अध्यक्ष केसीले सो सशस्त्र युद्ध उग्र वामपन्थी भड्काव भएकाले त्यसलाई जनयुद्ध भन्न नसकिने बताए। पछिल्लो 20 महिनामा पदका लागि दुईचोटि बालकोट, दुई पटक बुढानीलकण्ठ पुग्ने काम जनयुद्धको परिणाम नभएको उनले बताए। टीआरसी विधेयकमा जुन सहमति भएको छ त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिले पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ भन्दै उनले भनेका छन्। सर्वोच्च अदालतले ढुङ्गा गिट्टी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मूल सामानको संयुक्त इजलासले 2081 वैशाख 17 गते गरेको फैसलाको आज सार्वजनिक गरेको पूर्णपाठमा उक्त कानुन बनाउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको उल्लेख छ। फैसलाको पूर्णपाठमा भनिएको छ, हालसम्म क्रसर उद्योग सञ्चालन तथा व्यवस्थापन गर्नका निम्ति कुनै पनि कानुनी व्यवस्था भएको नदेखिँदा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरी क्रसर उद्योग सुरक्षित रूपमा र वातावरण मैत्री रूपमा सञ्चालन हुने सुनिश्चितताको लागि ढुङ्गा गिट्टी बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउनु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँका नाममा निर्देशनात्मक आदेश जारी गरिदिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने भएको छ। यस सम्बन्धी मन्त्रालयले कार्यविधि नै बनाएको छ। मन्त्री प्रदीप पौडेलले क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 स्वीकृत गरेका हुन्। मन्त्रालयको कार्यभार सम्हाले लगत्तै क्यान्सर रोगका बिरामीलाई केही राहत दिन सकिन्छ कि भनेर क्यान्सर नियन्त्रण रणनीति स्वीकृत गरेको थिएँ। मन्त्रालय सम्हालेको एक महिना पुग्दै गर्दा आज थप 5 प्रदेशमा क्यान्सर सेवा विस्तार गर्ने गरी कार्यविधि स्वीकृत गरेका छौँ भन्दै मन्त्री पौडेलले भने। मन्त्री पौडेलले पदभार सम्हाले लगत्तै गत असार 31 गते आफ्नो पहिलो निर्णयमा राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024 को 30 स्वीकृत गरेका थिए। समितिले 7वटै प्रदेशमा क्यान्सरको परीक्षण तथा निदान गर्ने लक्ष्य लिएको छ। कार्यविधि स्वीकृत भएपछि चितवनको भरतपुर क्यान्सर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल तथा नेपालगञ्जको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले देशका अन्य भागमा विस्तारित क्यान्सर उपचार सेवा उपलब्ध गराउने भएका छन्। कार्यविधि अनुसार भक्तपुर क्यान्सर अस्पतालले कोशी प्रदेशमा विराटनगर अस्पताल र मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्जमा क्यान्सर सम्बन्धी विशेषज्ञ सेवा उपलब्ध गराउनेछ भने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरले गण्डकी प्रदेशको पोखरा स्वास्थ्य प्रतिष्ठान, कर्णालीको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिमको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा उपलब्ध गराउनेछ। यससँगै देशका 7वटै प्रदेशमा क्यान्सर उपचार सम्बन्धी सेवाको पहुँच विस्तार भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताए। दर्शक महानुभावहरू, श्री राधाकृष्ण भगवान र नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत नाम गरिएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले करिब 33 रोपनी सरकारी जग्गा हडपेको भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा रहेको उक्त संस्थाले सरकारी जग्गा हडपेको तर सरकारवाला मार्फत हडपेको जमिन खाली गर्न अनुरोध गर्दा समेत विपक्षले कुनै पनि चासो नदिएको भन्दै आरसी ढकाल र जस्मिन ओझाले मुलुकी देवानी कार्यविधि 2074 को दफा 91 बमोजिम मुद्दा दायर गरेका हुन्। मुद्दामा सरकारी जग्गा हडपेर बनाएको घर भत्काई चलन चलाई सार्वजनिक जग्गा सार्वजनिक गर्नका लागि आदेशको माग गरिएको छ। मुद्दा दायर गरेपछि ओझाले कसैलाई पनि जात धर्म शक्तिको आडमा कानुन मिच्ने छुट नभएको बताइन्। यो एउटा मुद्दा एउटा व्यक्तिको मात्र नभएर सम्पूर्ण राष्ट्रको विषय समेत भएको उनले बताएकी छन्। विशेष गरी राधा कृष्ण भगवानको नाममा 33 रोपनी सरकारी जग्गा हडपिएको छ भने अदालतमा मुद्दा पुगेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशमा शान्ति प्रक्रियाको हत्या गरेको टिप्पणी गरेका छन्। उनले जनताले तेस्रो जनआन्दोलनको माग गरेको भन्दै ठूला दलका ठूला नेताहरूलाई हेक्का रहोस् भन्दै चेतावनी समेत दिएका छन्। बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै सांसद शाहले नेताहरूले बोलेको कुरालाई कसरी विश्वास गर्ने भनी प्रश्न गरेका छन्। उनले आफ्नो घर बनाउन नसक्नेले देश बनाउँछु भनेर मान्छेले नपत्याउने पनि बताए। उनले भने, यो भनेको इमान्दारिताको कुरा हो। नेताहरूको इमान्दारितामा ठूलो खडेरी परेको छ। जनताले विश्वास गर्न छोडे। यो भनेको देशमा यति बेलामा नेतृत्वविहीन र अराजकताको स्थिति हो, त्यो द्वन्द्वको स्थिति हो। त्यसको अन्त्यको लागि पनि इमान्दारिताको जरुरी पर्छ। म नेताहरूलाई फेरि दोहोऱ्याएर भन्छु, आफ्ना गल्तीहरूलाई पनि यहाँ उभिएर भन्नुहोस्। म फेरि पनि भन्छु कि शान्ति प्रक्रियाको हत्या गरिएको छ, शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ र तपाईँहरूले युद्ध निम्ताउँदै हुनुहुन्छ। अहिले देशमा जनताबाट तेस्रो जनआन्दोलनको माग भएको छ, यसप्रति हेक्का रहोस् भन्न चाहन्छु भन्दै उनले चेतावनी समेत दिएका छन्।
अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्म 164 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 26, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 54, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 174 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, गत हप्ता ब्राजिलमा भएको विमान दुर्घटनाको सटिक कारण यकिन गर्न अहिले नै चाँडो होला, तर हवाई दुर्घटनाका विज्ञहरूले उक्त दुर्घटना 30 वर्षअघि भएको एउटा दुर्घटनासँग मेल खाने बताउँछन्। उक्त दुर्घटनाले हवाई क्षेत्रको सुरक्षामा विभिन्न सुधारहरू लागू गर्न बाध्य गरेको थियो। शुक्रबार भोपासको विमान 2283ले पाराग्वेको सिमानामा रहेको कास्को भेलाबाट साउ पाउलो राज्यको ग्वारुलोसम्म उडान भरेको थियो भने तर विमान बीच बाटोमै दुर्घटनामा पर्यो। उक्त विमान त्यो क्षेत्रमा दुर्घटना भयो जहाँ सो दिन 12,000 देखि 21,000 फिटसम्म अति बरफ जम्ने चेतावनी जारी गरिएको थियो भने फ्लाइट अवेरका अनुसार पाइलटहरूले नियन्त्रण गुमाउँदा उक्त विमान 17,000 फिटको उचाइमा उडान भरिरहेको थियो। सीएनएनमा प्रकाशित रिपोर्ट अनुसार कम्तीमा दुईजना विज्ञहरूले विमानमा बरफ निर्माण हुँदा दुर्घटना भएको हुन सक्ने बताएका छन्। सबै प्रारम्भिक सङ्केतहरूले विमानमा बरफ जम्ने प्रक्रियालाई सङ्केत गर्छ। विमानको सुरुवाती ट्र्याकिङ तथ्याङ्कलाई अध्ययन गरेका नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डका प्रबन्ध निर्देशक पिटर गुएल्सले भने सामाजिक सञ्जालमा पोस्ट भएका कैयौँ भिडियोहरूमा टर्बोप्रप ATR 72 विमान अनियन्त्रित रूपमा घुम्दै जमिनतर्फ सिधा खसेको देखिन्छ अथवा सिधा खसेको देखिन्छ। भिन्नेडो नजिकै विमान दुर्घटना हुँदा त्यसमा सवार 62 जनाको मृत्यु भएको छ। यो सन् 2024मा भएको सबैभन्दा ठूलो यात्रुवाहक विमान दुर्घटना थियो। उडानका क्रममा बरफ जम्दा विमानको पंखामा हावाको बहावलाई प्रभावित गर्ने र यसले विमानको नियन्त्रणमा प्रतिकूल असर पर्ने फेडरल एभिएसन एडमिनिस्ट्रेसनको दस्तावेजले बताउँछ। दस्तावेज अनुसार यसपछि विमान अनियन्त्रित रूपमा घुम्ने र यसको निरूपण अथवा नियन्त्रण पुनः प्राप्त गर्न असम्भव जस्तै हुन्छ भन्दै बताइएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूले प्रतिनिधि सभाबाट सशस्त्र द्वन्द्व टुङ्गो लगाउने गरी विधेयक पारित भएकामा स्वागत गरेका छन्। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 संशोधन विधेयक सर्वसम्मत पारित भएकोमा पीडितहरूको सञ्जालले खुसी व्यक्त गरेको हो। छिटो सत्य न्याय र परिपूरण देऊ भनी आफूहरूले भुइँ तहका पीडित समुदायको आवाज उठाउँदै आएकोमा त्यसलाई सम्बोधन गर्ने गरी टीआरसी ऐन 2071 पारित भएकोमा ऐतिहासिक उपलब्धि मान्दै सञ्जालहरूले स्वागत गरेका हुन्। वक्तव्य निकाल्दै गम्भीर उल्लङ्घन मानवाधिकार पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष राम भण्डारी, द्वन्द्वका बलात्कार पीडित महिलाको राष्ट्रिय संगठनकी संयोजक देवी खड्काले आयोजक पदाधिकारीहरूको छनौट गर्दा पीडितहरूको सहमति हुनुपर्ने लगायत तीनवटा माग पनि गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 15 जना उपसचिवहरूको सरुवा गरेको छ। अवधि पूरा गरेका, फजिलमा रहेका, काजमा खटिएका मन्त्रीका सचिवालयमा माग भएका आधारमा उपसचिवहरूको सरुवा भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव विनोद कुमार दाहाल विद्युतीय सुशासन आयोग पुगेका छन् भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका विजय शर्मा महिला बालबालिका मन्त्रालयमा सरुवा भएका छन्। राष्ट्रिय महिला आयोगका माधवराज मरासिनी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पुगेका छन्। ऊर्जा मन्त्रालयको उपसचिव हेमराज भूषाललाई राष्ट्रिय महिला आयोगमा पठाइएको छ। महिला बालबालिका र मन्त्रालयकी उपसचिव निता शर्माको रक्षा मन्त्रालयमा सरुवा भएको छ। वन तथा वातावरण मन्त्रालयबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा काजमा रहेका रत्नेश शशीलाई महिला बालबालिका मन्त्रीको सचिवालयमा सरुवा गरिएको छ। उपसचिव रविन ढकाल सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहबाट भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयमा पुगेका छन्। यसैगरी 14 सचिवको सरुवा भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसी विधेयकमा सहमतिपछि हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास व्यक्त गरेका छन्। टीआरसी विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको उनले बताएका छन्। उनले अब परिवर्तनका उपलब्धिलाई संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने बाटो पाएको जिकिर गरेका छन्। उनले भने, हामी सबैको साझा प्रयासले नै हामी यो ठाउँमा आइपुगेका छौँ। यो विधेयक पारित हुँदै गर्दा म कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई पनि सम्झिन्छु। मैले 2062 सालमा सात दलीय गठबन्धन र उहाँ मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो। उनले अस्पतालको अन्तिम भेटमा आफूपछि शान्ति प्रक्रियाको बाँकी काम आफ्नो काँधमा रहेको बताएको पनि स्मरण समेत गरेका छन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउने बाटोमा रहे पनि कार्यान्वयनको चुनौती रहेको दाहालले बताए। बंगलादेशका पूर्व कानून मन्त्री अनिसुल हक र पूर्व प्रधानमन्त्री शेख हसिनाका निजी उद्योग तथा लगानी सल्लाहकार सलमान एफ रहमानलाई 10 दिनको प्रहरी हिरासतमा पठाइएको छ। बीबीसीका अनुसार ढाकाको न्यू मार्केट क्षेत्रका व्यवसायी शाहजहान अलीको हत्यामा संलग्न अभियोगमा दुवैलाई बुधबार मुख्य महानगरीय मजिस्ट्रेटको अदालतमा पेश गरिएको थियो भने त्यहाँबाट उनीहरूलाई 10 दिनको प्रहरी हिरासतमा पठाउन आदेश दिएको हो। प्रहरीले अदालतसँग 10 दिनको म्याद मागेको थियो। 16 जुलाईमा शाहजहान अलीकी आमा आयशा बेगमले हत्या विरुद्ध जाहेरी दिएकी थिइन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गरेका छन्। बुधबारको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत पाएका हुन्। शाहले सभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 36 जना प्रदेशसभा सदस्यले मतदान गरेका हुन्। 53 सदस्यीय प्रदेशसभामा शाहलाई नेपाली कंग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन्। बैठकमा सहभागी माओवादी केन्द्रका 4 र नेकपा एकीकृत समाजवादी पार्टीका 4 गरेर 8 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका छन्। स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशी भने तटस्थ बसेका छन्। राप्रपाकी खेमादेवी विष्ट र माओवादी केन्द्रका 6 जना प्रदेशसभा सदस्य भने बैठकमा उपस्थित थिएनन्। विशेष गरी सुदूरपश्चिमका मुख्यमन्त्री शाहले विश्वासको मत पाएका छन्। स्थानीय सरकारको संवैधानिक अधिकारको ख्याल नराखी भ्रष्टाचार मुद्दा दायर गरिएको भन्दै विशेष अदालतले ललितपुरको गोदावरी नगरपालिकाको मेयर गजेन्द्र महर्जन सहित 14 जनालाई आरोपबाट सफाई दिएको छ। स्थानीय तहलाई प्राकृतिक स्रोत साधन निकासीमा कानुन बनाई कर निर्धारण गर्ने संवैधानिक अधिकार भन्दै विशेष अदालतले उनीहरूले गरेको कर असुलीलाई संविधान र कानुन सम्मत रहेको भनी फैसला गरेको हो। बागमती प्रदेशको सरकारले जारी गरेको कानुनको उल्लङ्घन हुने गरी निकासी कर निर्धारण गरेको र त्यसबाट राजस्व चुहावट भएको भन्दै अख्तियारले 2 महिना अघि गोदावरीका मेयर, उपमेयर, कर्मचारी र व्यवसायी गरी 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 5 आर्थिक वर्षको अनियमितता भएको भन्दै अख्तियारले 5वटा मुद्दामा 1 अर्ब 4 करोड रुपियाँ बिगो मागदाबी गरेको थियो। विशेष अदालतले स्थायी तहको संवैधानिक अधिकार क्षेत्रको हेक्का नराखी मुद्दा दायर गरेको भन्दै आदेश मार्फत गम्भीर प्रश्न उठाएको छ। विशेषले स्थानीय तहको संवैधानिक अधिकार उल्लङ्घन हुने गरी दायर मुद्दाको संवैधानिक धरातलमाथि समेत प्रश्न उठाएको हो। गोदावरी नगरपालिकाको मेयर र कर्मचारीहरूको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले विशेष अदालतको सुनवाईमा भ्रष्टाचारको विषयवस्तुभन्दा पनि संवैधानिक व्यवस्था र संघीय संरचनामा स्थानीय तहको अधिकार क्षेत्रकै विषयमा ज्यादा बहस भएको समेत बताएका छन्। अख्तियारमाथि विशेष अदालतले गम्भीर प्रश्न समेत उठाएको छ। राष्ट्रिय सहकारी बैंक अध्यक्ष केबी उप्रेतीले पदको चरम दुरुपयोग गरी आफ्नै सहकारीलाई कानुन विपरीत ऋण दिलाएको खुलेको छ। बैंकका नायक महाप्रबन्धक डेपुटी जीएमले हाम्रो सगरमाथा बहुद्देशीय सहकारी संस्थाको प्रस्तावित ऋण सबै प्रकारले जोखिमपूर्ण रहेको भन्दै ऋण लगानीको सिफारिस नगरी फाइल फरवार्ड गरेका थिए। डेपुटी जीएमले औँलाएको जोखिमका आधारमा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ र डेपुटी सीईओले उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुद्देशीय सहकारी संस्थाको प्रस्तावित ऋण सञ्चालक समितिमा पेश नै गरेनन्। यसरी व्यवस्थापनले दिन नमिल्ने भनेको ऋण बैंक अध्यक्ष रहेको उप्रेतीले जबरजस्ती सञ्चालक समितिबाट पास गराएर आफ्नै सहकारीलाई दिलाएको तथ्य भेटिएको छ। बैंक व्यवस्थापनले जोखिमपूर्ण भनेको ऋण समितिबाट पास गराएर उनले आफै अध्यक्ष रहेको साबिकको हाम्रो सगरमाथा सहकारीलाई दिलाएका हुन्। उप्रेतीको अध्यक्ष पद नै गैर कानुनी रहेको समेत खुलिसकेको छ। तत्कालीन हाम्रो सगरमाथा सहकारीले बैंकबाट चैत 2078मा एक पटक र भदौ 2079मा दुई पटक गरी तीन पटक सहकारी बैंकबाट 30 करोड 50 लाख ऋण लिएको थियो। निजी वायुसेवा कम्पनी यति एयरलाइन्सले इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आयोटाको ISSA IATA standard safety assessment कार्यक्रमको मापदण्ड हासिल गरेको छ। उड्डयन क्षेत्रमा आइएसएसको यो प्रमाणपत्र उत्कृष्ट हवाई सुरक्षा कायम गर्ने वायुसेवालाई मात्र दिइन्छ भने यस विषयमा यतिका प्रमुख कार्यकारी अधिकृत सीईओ सुभाष सापकोटाले आइएसएसको प्रमाणपत्र प्राप्त गर्न पाउँदा खुसी नै लागेको बताएका छन्। हवाई सुरक्षा र परिचालन प्रक्रियाको गुणस्तर बढाउने हाम्रो प्रयासमा एउटा यो महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धिले हाम्रो सम्पूर्ण टोलीको कडा परिश्रम र समर्पण प्रतिबिम्बित गरेको छ भन्दै उनले बताए। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय सदस्यहरूलाई 4 महिने अभियानमा खटाएको छ। बुधबार सकिएको केन्द्रीय समितिको बैठकले 5 लाख क्रियाशील सदस्य पुर्याउने लक्ष्यका साथ 4 महिने जनअभियान घोषणा गरेको छ भने हरेक केन्द्रीय सदस्यका लागि अभियन्ताका रूपमा खटाएको छ। घर तथा क्षेत्र पाएक पर्ने गरी कार्यविभाजन गरिएको छ। नेता मनिष सुमनले भने अभियानका क्रममा वडादेखि नै कमिटी गठन पुनर्गठन हुनेछ। प्रशिक्षण गरेर पार्टीको नीतिबारेमा जानकारी गराइनेछ। मङ्सिर मसान्तसम्म चल्ने अभियानको 9 भदौमा पार्टी अध्यक्ष उपेन्द्र यादवले औपचारिक रूपमा उद्घाटन गर्नेछन्। जेठ अन्तिममा जनकपुरमा भएको महाधिवेशनले यादवलाई सर्वसम्मत अध्यक्ष चयन गरेको थियो। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवर सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार भएका छन्। स्याङ्जाको सदरमुकाम स्थित सूर्योदय बचत तथा ऋण सहकारी संस्थाको बिरुवा सेवा केन्द्रबाट भएको 3 करोड 66 लाख रुपियाँ इनामिनामा उनको संलग्नता देखिएको प्रहरीको दावी छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार सूर्योदय सहकारीको बिरुवा सेवा केन्द्रबाट फर्जी कर्जा खाता बनाउने, बचतकर्ताको रकम पनि आफ्नो व्यक्तिगत स्वार्थमा लगाउने गरेको खुलेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। तर उनको मोबाइल मंगलबारदेखि अफ छ र उनी सम्पर्कविहीन भएका छन्। कुँवरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख शालिग्राम शर्माले जानकारी दिए।
संघीय संसदको संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिमा एक एक जनाको मात्र उम्मेदवारी परेको छ। सुनवाई समितिको सभापतिमा नेपाली कंग्रेसकी नेत्री एवं समिति सदस्य ईश्वरीदेवी नेउपानेको मात्र उम्मेदवारी परेको संसद सचिवालयका महासचिव पद्यप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। उनको मनोनयन प्रस्तावकमा श्यामकुमार घिमिरे र समर्थकमा सुनिता बराल रहेकी छन्। यस्तै राज्य निर्देशक सिद्धान्त समितिमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं समिति सदस्य ठाकुर प्रसाद गैरीको उम्मेदवारी परेको छ। उनको प्रस्तावकमा सरस्वती सुब्बा र समर्थकमा दिलेन्द्र प्रसाद बडु रहेका छन्। चिकित्सा शिक्षा आयोगले कक्षा 12 को नतिजामा एनजी आएका विद्यार्थीहरूको फारम दस्तुर फिर्ता गर्ने भएको छ। यसबारेमा तपाईँलाई हामीले केही अगाडि समेत सूचना जारी गरिसकेका छौँ। आयोगले यसबारेमा सूचना जारी गर्दै 1 भदौदेखि 5 गतेसम्म सञ्चालन हुने एकीकृत प्रवेश परीक्षाका लागि अनलाइन आवेदन दिएकाहरूको तोकिएको न्यूनतम शैक्षिक योग्यता पूरा नगरेका आवेदकहरूको परीक्षा दस्तुर फिर्ता गर्ने निर्णय भएको जनाएको छ। उपसचिव मन्जु अधिकारीले तोकिएको न्यूनतम शैक्षिक योग्यता पूरा नगरेका आवेदकहरूको हकमा निजको आवेदन फारम रद्द गरी आवेदन फारम भर्दा बुझिएको परीक्षा दस्तुर रकम आयोगमा दाखिला गरेको प्रमाणसहित फिर्ता माग गरेमा उक्त रकम सम्बन्धित परीक्षार्थीलाई फिर्ता गर्ने सूचनामा उल्लेख गरेकी छन्। आयोगले यो वर्षदेखि कक्षा 12 का विद्यार्थीलाई नतिजा नआए पनि स्नातक तहको एकीकृत प्रवेश परीक्षाको लागि आवेदन दिन सक्ने व्यवस्था गरेको हो। सर्लाहीको बलरा नगरपालिका 1 स्थित मनुसमारामा खोलाले बगाएका बालिकाको उद्धार गर्न गएका एक वृद्धको डुबेर मृत्यु भएको छ। मृत्युमा स्थानीय 60 वर्षीय गजेन्द्र शाह रहेका जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार बुधबार स्थानीय अजय गिरीका 12 वर्षीय छोरा निशा कुमारी र 15 वर्षीय पिङ्की कुमारीलाई खोलाले बगाएको थियो। घाँस काट्न जाने क्रममा उनीहरूलाई खोलाले बगाएको थियो। त्यस क्रममा उद्धार गर्नका लागि स्थानीय गजेन्द्र शाह खोलामा पसेका थिए, तर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दिदी बहिनी मध्ये 15 वर्षकी पिङ्की कुमारी पौडी खेलेर बाहिर निस्केको र निशा कुमारी बेपत्ता रहेको डीएसपी श्रेष्ठले जानकारी दिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी एकसाथ 108 जना प्रहरी अधिकारीहरू अवकाशमा जाँदैछन्। 16 भदौ 2051मा प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएका ब्याचका 108 प्रहरी अधिकारीहरू आउँदो 15 भदौमा अनिवार्य अवकाशमा जान लागेका हुन्। उनीहरू सबैजना भने 30 वर्ष सेवावधिका कारण अनिवार्य अवकाशमा जाँदैछन्। 16 भदौ 2051मा 432 जना असैमा भर्ना भएका थिए भने जसमध्ये 15 जनाको सशस्त्र द्वन्द्वमा मृत्यु भएको थियो। बाँकीका केहीले भने यसअघि नै अवकाश वा राजीनामा दिएका कारण यो समूहका 108 जना मात्रै सेवामा थिए। तीमध्ये नेपाल प्रहरीमा रहेका 90 जना र सशस्त्र प्रहरी बलमा स्थानान्तरण भएर गएका 18 जनाको एकसाथ अवकाश हुन लागेको हो। काबा विमेन्स च्याम्पियनसिप कपमा उत्कृष्ट प्रदर्शन गरेकी नेपाली महिला भलिबल टिमकी खेलाडी निरुता ठगुन्नाको बढुवा भएको छ। उनी एपिएफमा सिपाहीबाट सहायक हवलदारको पोस्टमा बढुवा भएकी हुन्। बढुवा भएकी ठगुन्नालाई सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेले दर्जानी चिन्ह प्रदान समेत गरेका छन्। 2076 सालमा एपिएफमा लोकसेवामा नाम निकालेर सिपाही बनेकी निरुताले उत्कृष्ट खेल प्रदर्शन गर्दै बढुवा पाएकी हुन्। त्यसअघि उनले 3 वर्ष त्रिभुवन आर्मी क्लबबाट खेलेकी थिइन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायतका नदीमा पानीको बहाव वृद्धि गर्ने बारेमा विज्ञहरूसँग छलफल गरेका छन्। उप प्रधानमन्त्री सिंहले मन्त्रालयमा विज्ञहरूसँग छलफल गर्दै बागमती, विष्णुमती लगायतका नदीमा सफा पानी बगाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाबारेमा राय लिएका हुन्। सिंहले मन्त्री भएदेखि नै उपत्यकाका नदीलाई पुनर्जीवन दिने, काठमाडौँ उपत्यकालाई स्वच्छ र सफा राख्ने, फोहोर मैला व्यवस्थापन गर्ने विषयमा चासो राख्दै समाधानका उपायबारेमा छलफल तीव्र पारेका हुन्। नदीमा पानी नबग्दा एकदम दुर्गन्ध फैलिरहेको छ। पानी बगाइरहँदा केही कम हुन्छ कि भनेर केही स्थानमा बोरिङ गरेर भए पनि नदीमा पानीको बहाव बढाउँदा राम्रो हुन्छ कि भनेर सोचिरहेका छौँ भन्दै उपप्रधानमन्त्री सिंहले भनेका छन्। यसमा विज्ञहरूबाट राम्रो सुझाव आएका छन्। आगामी दिनमा पनि तपाईँहरूसँग बसेर अरू कार्यक्रममा के के गर्न सकिन्छ भनेर छलफल गरौँला भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 मा राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। पार्टी कार्यालयमा बसेको सचिवालयले राष्ट्रिय भेला काठमाडौँमा गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराए। राष्ट्रिय भेला अघि सातै प्रदेशमा भेला गर्ने रासोपाले जनाएको छ। राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने भएका छन् भने त्यस्तै केन्द्र र प्रदेशमा भएका क्लोज क्याम्पका एजेन्डामा पनि छलफल हुनेछ। राष्ट्रिय भेलामा विधान संशोधन, विचार संगठन, संसदीय मामिला, अभियान मूल्य मान्यता, उम्मेद्वार क्लब, लिडरसिप एकाडेमी लगायतका छलफल गर्ने सचिवालय बैठकले निर्णय गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी गराए।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन शीर्ष नेताहरूले गरेको सम्बोधन ऐतिहासिक भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री चौरसियाले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने युद्ध भावनाका साथ सांसदहरूले सम्बोधन गर्नुले लोकतन्त्र दिगो र बलियो छ भन्ने सन्देश गएको पनि बताएका छन्। देशको लोकतन्त्रलाई कसैले हल्लाउन नसक्ने सन्देश गएको पनि उनले बताए। उनले विधेयक पीडितहरूको पक्षमा रहेको पनि बताएका छन्। सबैले एक स्वरमा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने शुद्ध भावनाका साथ संसदलाई सम्बोधन गर्नुभएको छ। यसले यो देशको लोकतन्त्र दिगो छ, बलियो छ, यसलाई कसैले हल्लाउन सक्दैन भन्ने सन्देश देशभित्र गएको छ। उनले भने, विधेयक द्वन्द्व पीडित मैत्री छ, पीडितहरूको पक्षमा छ, पीडितहरूको स्वतन्त्र सहमति भए मात्रै मेलमिलाप हुने भएको छ भन्दै उनले बताएका छन्। मकवानपुरमा एकजना महिलाको विवश तरिकाले हत्या भएको खुलेको छ। कैलाश गाउँपालिका वडा नम्बर 5 काली खोला स्थित काफल डाँडा बस्ने 20 वर्षीय लक्ष्मी पाखरिनको हत्या भएको हो। उनको हत्या आरोपमा प्रहरीले उनका 26 वर्षीय श्रीमान मङ्गलबहादुर पाखरिनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ओम पण्डितले जानकारी दिए। उनका अनुसार मङ्गलबहादुर र लक्ष्मी पाखरिन एक घरमा बस्छन्। मङ्गलबहादुरका आमा बुवा घरदेखि अन्दाजी 25 मिटर टाढा रहेको अर्को घरमा बस्छन्। आइतबार आमा बुवा छोरा बुहारी बस्ने घरमा पुगेका थिए, तर त्यहाँ बुहारी लक्ष्मी थिएनन्। बुहारीलाई नदेखेपछि छोरासँग आमा बुवाले सोधीखोजी गरे। बुहारी नदेखेपछि कहाँ गइन् भनेर छोरासँग बुवाले सोधेछन्। प्रहरी निरीक्षक पण्डितले भने, बुवाले लामो समयसम्म सोधेपछि छोराले मारेको भनेर भन्यो, कहाँ छ भनेर भनेनन्। त्यसपछि सोमबार इलाका प्रहरी कार्यालय पालुङमा एकजना महिलाको हत्या भएको भन्ने बारेमा खबर गएको थियो, तर शव कहाँ छ भन्ने खुलेको थिएन। त्यस दिन कार्यालयबाट टोली खटिएर श्रीमान मङ्गलबहादुरसँग सोधपुछ थालिएको थियो। लामो समयसम्म सोधपुछ गरेपछि साँझ करिब 8-9 बजेतिर उनले भने हत्याको घटना स्वीकारे। शव लुकाएको ठाउँ पनि खुलाएको प्रहरी निरीक्षक पण्डितले बताए। काली खोला स्थित सामुदायिक वनमा गाडेको छ भनिएको थियो। वनमा खोजी गर्दा बोरा जस्तो देखिएको थियो। त्यस ठाउँमा रातभर प्रहरीलाई घटनास्थल सुरक्षित बनाउन खटाइएको थियो। उनले भने, मुचुल्काको टोली चाहिएको हुँदा भोलिपल्ट बिहान 4 बजे प्रहरी निरीक्षकको कमान्डमा टोली खटायौं। प्रहरी निरीक्षकको कमान्डमा 6 जनाको टोली घटनास्थलमा खटिएर शव उत्खनन गरेको थियो। प्रहरीलाई दिएको प्रारम्भिक बयानमा आरोपित मङ्गलबहादुरले श्रीमती लक्ष्मीलाई आइतबार दिउँसो 2:30 बजेतिर घरभित्रै हत्या गरेको बताएका छन्। धारिलो हतियार बन्चरो प्रहार गरी शवलाई 11वटा टुक्रा पारी 2वटा बोरामा हालेको प्रशिक्षक निरीक्षक पण्डितले बताए। ती बोरालाई उनले कालीखोला स्थित वनमा खाल्डो खनेर गाडेको भेटिएको हो। त्यस्तै बन्चरोले बिँड फुकालेर घरतर्फ पूर्वतर्फ खाल्डो खनेर गाडेको पनि खुलेको छ। प्रहरीले हतियार र कपडाहरू बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी सीताराम रिजालका अनुसार घटनामा पक्राउ परेका मङ्गलबहादुर 1 वर्ष सुधार केन्द्रमा बसेका थिए भने ओडा कार्यालयले सञ्चालनमा ल्याएको सुधार केन्द्रमा 1 वर्ष बसेर निस्किएका थिए। श्रीमान र श्रीमती बीचको सम्बन्ध पनि राम्रो नभएको खुलेको छ। यद्यपि हत्या गर्नुपर्ने कारण नखुलिसकेको उनले बताए। उनीहरूका 13 महिने छोरी समेत छन्। पक्राउ परेका आरोपीलाई मकवानपुर जिल्ला अदालत हेटौँडाबाट 10 दिनको म्याद थप गरेर अनुमति लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, घुम्न आएका चिनियासँग 14 वर्षीय किशोरीलाई बिहे गराएको पाइएको छ। घटना साउन 13 गतेको हो। 90 दिनको भिजिट भिसामा नेपाल घुम्न आएका एक चिनिया नागरिकसँग पोखरामा नेपाली 14 वर्षीय किशोरीको विवाह भएको छ। केटाको उमेर 31 वर्ष, केटीको 14 वर्ष। चिनिया नागरिकसँग अनुचित लाभ लिएर ती किशोरीको विवाह गराइदिएको आरोपमा पोखराबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमजुङ घर भई पोखरा 16 बस्ने 22 वर्षकी सर्विका र पोखरा 22 वर्ष अर्बाकी 34 वर्षीय भगवती अधिकारी छन्। किशोरीसँग विवाह गरेका चिनिया नागरिक जी मिङ चेन पनि पक्राउ परेका छन् भने उनी पोखराको पारामाउन्ट गेस्ट हाउसमा बस्दै आएका थिए। किशोरीलाई चाइनिज नागरिकसँग विवाह गरे भविष्य बन्छ भनेर फकाएका रहेछन्। अनुसन्धान गर्दै जाँदा चिनियासँग उनीहरूले अनुचित लाभ लिएको पाइएको छ। प्रहरीले भनेको छ, विवाह गरेर किशोरीलाई होटलमा बन्धक बनाएर राखेको देखियो। किशोरी होटलबाट झुक्काएर भागेपछि प्रहरीमा सूचना परेको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। उनका अनुसार किशोरीको उद्धारपछि उनकी आमाले प्रहरीमा उजुरी दिएकी हुन्। तिनैजना विरुद्ध कास्की अदालतबाट 5 दिनको म्याद थपेर मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धान थालिएको उनले सुनाए। अक्वा त्रिदेव ब्रान्डबाट उत्पादित जारको पानीमा कोलिफर्म भेटिएपछि काठमाडौँ महानगरपालिकाले 2 लाख जरिवाना तिराएको छ। अक्वा त्रिदेव पानी तारकेश्वर नगरपालिका 10 मा सञ्चालित जम्बुलिङ्गा ग्रुप इन्डस्ट्रीको उत्पादन हो। महानगरका निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार साउन 25 मा गङ्गबु क्षेत्रबाट विभिन्न 5 ब्रान्डका नामबाट उत्पादन भएका 20वटा लिटरका जारबाट पानीको नमुना लिएको थियो। लिएको नमुना काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले प्रयोगशालामा परीक्षणका लागि पठाएको थियो। परीक्षण रिपोर्टका अनुसार अक्वा त्रिदेव ब्रान्डको पानीमा फिकल कोलिफर्म दिएको डाक्टर झाले जानकारी दिए। प्रति 100 मिलिलिटर नमुनामा 300 भन्दा बढी कोलोनी फर्मिङ युनिट CFU देखिएको छ। यो शून्य हुनुपर्नेमा डाक्टर झाले बताएका छन्। उनका अनुसार जरिवाना गराएसँगै यो ब्याचमा उत्पादन भएको सबै पानी बिक्रीमा प्रतिबन्ध लगाइएको छ। पानीको नमुनामा पानीको कोलिफर्म शून्य नभएसम्म यो प्रतिबन्ध कायम हुनेछ। जार र बोतलको पानीमा किरा फोहोर र कोलिफर्म देखिएपछि महानगरपालिकाले उमालेर मात्र पानी पिउन प्रयोग गर्न आग्रह गरेको छ। खाद्य प्रविधि अनिल बस्नेतले भने, नेपाल सरकारको खाद्य तथा दाना पदार्थको अनिवार्य गुणस्तर मापदण्ड 2080 बमोजिम प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। पानीमा CFU 300 भन्दा धेरै देखिनु भनेको पानीको स्रोतमा सरसफाई नभएको वा प्रशोधन प्रक्रिया पूरा नभएको भन्ने हो। कोलिफर्मको स्रोत मानव वा पशुको दिशा हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र नेपालका लागि कोरियाली राजदूत थेङ पार्कबीच भेटवार्ता भएको छ। राजदूत पार्क शाहलाई भेट्न उनकै कार्यकक्षमा पुगेका थिए। भेटका क्रममा काठमाडौँ र सियोलबीच भागिनी सम्बन्ध विस्तार, काठमाडौँमा निर्माण भइरहेका फल्चा शैलीमा बस बिसाउनीहरूका साथै दक्षिण कोरियाली नेपाली वस्तुकलाको प्रवर्धन र घरेलु मदिराको ब्रान्डिङ बारेमा छलफल भएको शाहको सचिवालयले जनाएको छ। भेटका क्रममा राजदूत पार्कले नेपालमा व्यावसायिक शिक्षा तथा तालिम केन्द्र निर्माणमा विषयमा जोड दिएका छन्। भेटमा दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको र सम्बन्धलाई थप मजबुत बनाउने विषयमा केन्द्रित रहेको पनि शाहको सचिवालयले उल्लेख गरेको छ। दर्शक महानुभावहरू, निर्देशक कृष्णा चौलागाई एक्सन फिल्म पिताम्बर छायाङ्कनको चटारोमा छ। दोस्रो सेड्युलको छायाङ्कनमा निस्कनु अघि कलाकार अभिनय र चरित्र निर्माणको शैली सिकिरहेका छन्। कृष्णाको लागि यो ड्रिम प्रोजेक्ट पनि हो। महिलाले एक्सन फिल्म निर्देशन गर्न सक्दैनन् भन्ने भाषालाई चिर्ने प्रयास उनको हुनेछ। महँगो बजेटमा पिताम्बरको निर्माण हुँदैछ। अर्को चरणको छायाङ्कन सुरु गर्ने तयारीमा जुटेको बेलामा निर्देशक चौलागाईले फेसबुक मार्फत अभिनेताद्वय प्रदीप खड्का र सौगात मल्लसँगको तस्बिर सेयर गर्दै प्रश्न सोधेकी छन्, पिताम्बर को हो? उनले फिल्मको लिड रोल अर्थात् पिताम्बरमा कसले अभिनय गर्दैछन् भनेर प्रशंसकलाई कौतूहलता जगाउन खोजेकी छन्। तस्बिरमा बसेकी कृष्णाको दायाँ बायाँ सौगात र प्रदीप उभिएका छन्। फिल्मको शीर्ष पात्र पिताम्बरको रोलमा कसले अभिनय गर्दैछन् भनेर मेकरले केही पनि खुलाएका छैनन्। गायक एवं अभिनेता प्रकाश सपुतले पछिल्ला वर्षमा तीजमा पनि आफ्ना सिर्जना ल्याउँदै आएका थिए। 3 वर्षअघि उनले तीजमा ल्याएको कुरा बुझ्नै पर्छ निकै चर्चित बन्यो। गत वर्ष उनको अफिसियल गीत जाले रुमाल फाट्योले पनि चर्चा पायो। उनले नृत्य गरेका अरेली काँडेली र कमाउने हो नि रमाउने हो नि अत्याधिक चलेका थिए। यसपालि भने प्रकाश सपुत तीजको भिडियोमा देखिएका छैनन्। उनले यो वर्ष तीजमा अफिसियल गीत पनि नल्याउने भएका छन्। आफैले बनाउन लागेको फिल्म बसन्तको तयारीले गर्दा यसपालि तीज गीत नआउने भएको प्रकाशले बताएका छन्। यो फिल्मको तीज लगत्तै छायाङ्कन गर्ने समेत तयारी गरिएको छ। र साथमा यस्तै गत वर्ष तीजमा अरेली काँडेली बोलको गीत ल्याएकी शान्तिश्री परियारले यसपालि पनि अफिसियल गीत ल्याउँदैछिन्। अरेली काँडेली गत वर्षको सबभन्दा चर्चित गीत थियो। शान्तिश्री परियारले तीजको गीत ल्याउने अन्तिम तयारी गरेकी छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। अनुहारको दुखाइको उपचार अकुपञ्चरबाट कसरी गरिन्छ त? कहिलेकाहीँ अनुहारको कुनै भागमा दुखाइ हुँदा खासै चासो दिँदैन, जुन 1-2 दिनपछि आफै हराएर जान्छ। तर बारम्बार अनुहारका भागहरू दुख्न थाले भने पक्कै केही समस्या छ भने बुझ्नुपर्छ। अनुहारको एक छेउमा सहन नसक्ने गरी दुख्ने, बिजुलीको झट्का हानेको जस्तो हुने र दाँतमा पनि पीडा हुने जस्ता लक्षण ट्राइजेमिनल न्युराल्जियाको हुन सक्छ, जसको समयमै पहिचान र उपचार नभई अवस्था गम्भीर हुन सक्छ। आखिर ट्राइजेमिनल न्युराल्जिया भनेको के हो त? ट्राइजेमिनल न्युराल्जिया स्नायु सम्बन्धी समस्या हो। मस्तिष्कमा हुने 12 जोडी स्नायु क्रोनियल नर्भ मध्ये 5औं नम्बरको स्नायुलाई वा ट्राइजेमिनल नर्भ स्नायु पनि भनिन्छ। ट्राइजेमिनल नर्भमा कुनै पनि किसिमको दबाव वा अवरोध आएमा अनुहारको एक भागमा चरम दुखाइ हुन्छ, जसलाई ट्राइजेमिनल न्युराल्जिया पनि भन्ने गरिन्छ। एक भागमा अत्याधिक दुखाइ बाहेक करेन्ट लागेको जस्तो झट्का र झिल्का हान्ने जस्तो अनुभव हुनु यसका प्रमुख लक्षण हुन्। ट्राइजेमिनल न्युराल्जिया थोरैमा देखिने तर धेरै सताउने रोग भनेर चिनिन्छ। यसका कारणहरू के के रहेका छन् त? ट्राइजेमिनल न्युराल्जिया हुनुको स्पष्ट कारण अझसम्म विज्ञानले पत्ता लगाइसकेको छैन। कुनै दुर्घटना, दाँतको उपचारको क्रममा चोटपटक, अनुहारको ट्युमरका कारण ट्राइजेमिनल न्युराल्जिया वरपरको रक्तनलीलाई उक्साहट गरी प्रभावित भाग सुनिन थाल्छ, जसले स्नायुमा दबाब दिई यो समस्या हुन सक्ने विज्ञहरूको प्रबल अनुमान छ। त्यस्तै उच्च रक्तचाप, कोलेस्ट्रोल, अनियन्त्रित मधुमेह, रक्तनलीहरू कुनै कारणवश कडा भएमा पनि यो समस्या हुन सक्ने जोखिम हुन्छ।
कुन उमेर समूहमा बढी जोखिम हुन्छ त? अहिलेसम्मको तथ्याङ्क हेर्दा जो वृद्ध व्यक्तिहरूमा यो समस्या बढी देखिने गर्दछ। वृद्धको तुलनामा युवामा कमै मात्रामा हुने गर्छ। युवामा पनि बढी महिलामा यो समस्या देखिन्छ। महिलामा किन देखिन्छ भन्ने ठोस निष्कर्ष पनि अहिलेसम्म पत्ता लागिसकेको छैन। यसका लक्षणहरू के कस्ता रहेका छन् त? अनुहारको एकापट्टिको भाग एक्कासी दुख्नु, करेन्ट लागे जस्तो झट्का आउनु, पोलेको जस्तो अनुभव हुनु र झमझमाउनु, बेला बेलामा झट्का हाने जस्तो हुनु, अलिअलि दुख्नु र उक्त प्रक्रिया पटक पटक दोहोरिनु, अनुहार अत्याधिक चिसो र तातोले छुँदा, दाँत माझ्दा, दारी काट्दा र खानेकुरा खाँदा पनि दुखाइ बढ्नु। आखिर यो समस्याले कुन कुन भागमा असर गर्छ त? ट्राइजेमिनल स्नायुको आँखामाथि, माथिको बङ्गारा र तल्लो बङ्गारामा गरी तीनवटा हुन्छन्। यो समस्या हुँदा तीनवटै भागमा दुखाइ अनुभव हुन्छ। रक्त नलीले स्नायुमा दबाब दिएपछि यो स्नायु ढाकेको माथिल्लो तहमा असर गर्दा दुखाइ थप बढ्छ। यसको पहिचान कसरी गर्ने त? यो समस्याको पहिचान लक्षण हेरेरै यकिन गर्न सकिन्छ। तर यो समस्याले अनुहारको अन्य कुल भागमा असर गरेको छ भनेर नर्भ कन्डक्सन टेस्ट, स्नायु परीक्षण, एमआरआई र सिटी स्क्यान प्रभावकारी हुन्छ। आखिर यसको उपचार कसरी गरिन्छ त? यो समस्याको ठोस उपचारपछि निको हुन्छ भन्ने हुँदैन, मात्र यसको दुखाइ व्यवस्थापन हुन सक्छ। दुखाइको व्यवस्थापनका लागि केही औषधि छन्। न्युराल्जियाको कारणले दुखेको भाग लट्ठाएर दुखाइ कम गर्न सकिन्छ भने त्यसबाहेक सो नसालाई बन्द गर्ने शल्यक्रिया उपचार विधि पनि छन्, जुन अवस्था हेरेर गर्ने वा नगर्ने तय गरिन्छ। निकै कम व्यक्तिमा यसको शल्यक्रिया विधि अपनाइन्छ, जुन त्यति अभ्यासमा आएको देखिँदैन। त्यस्तै यो समस्याबाट प्रभावित व्यक्तिमा अकुपञ्चर विधिले निकै प्रभावकारी नतिजा देखाएको छ। यो रोगको व्यवस्थापन भनेको दुखाइ कम गर्नु हो। अकुपञ्चर थेरापीको क्रममा सियोको माध्यमबाट इन्डोर्फिन हर्मोनको रिलिज गराउँछ। इन्डोर्फिन हर्मोनले प्राकृतिक तवरबाट पेन किलर कीटनाशकको काम गर्छ, जसले गर्दा दुखाइ बिस्तारै कम हुँदै जान्छ। न्युराल्जियाको समस्या मात्र होइन, अकुपञ्चर थेरापीले शरीरमा हुने अन्य किसिमको दुखाइजन्य समस्या पनि कम गर्छ। अकुपञ्चरसँगै ध्यान तथा प्राणायामले पनि ट्राइजेमिनल न्युराल्जियाको समस्या भएकाहरूमा फाइदाजनक नतिजा दिन्छ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँहरूले यो खबरलाई सक्दो सेयर गर्नुहोला। आफ्ना आफन्त दाजुभाइ दिदीबहिनीसँगै आफ्ना छिमेकीहरूमा सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, मेसेन्जर लगायतका विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।